नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। मुलुकमा क्षयरोग निवारण गर्न थप चुनौती रहेको जनसङ्ख्या मन्त्री उपेन्द्र यादवको भनाई। क्षयरोग निवारणका लागि 5 वर्षे रणनीतिको पुनरावलोकन गर्न सुझाव। कृषिमा कम बजेट छुट्याइएको प्रति कृषि मन्त्री चक्रपाणि खनालको आरोप। कृषिलाई व्यवसायीकरण बनाउनका लागि कम्तीमा कुल बजेटको 5% आवश्यक। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गतको कोरियन भाषा परीक्षामा 84,215 जना सहभागी। परीक्षाको नतिजा असार 13 गते प्रकाशित हुने विभागको भनाई। संसदमा दर्ता गुठी सम्बन्धी कानुन संशोधन गर्न बनेको विधेयकको विरुद्ध काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन। प्रदर्शनकारी र प्रहरीबीच झडप, फोहरासहितको बल प्रयोग, केही प्रदर्शनकारी घाइते। र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सोमबार हुँदै, उपाधिका लागि आर्मी र गण्डकी प्रदेश भिड्ने। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली शनिबार युरोप भ्रमणमा जानुभएको छ।
भ्रमणका क्रममा स्विजरल्यान्ड प्रस्थान गरेका प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायतले विदाई गरेका थिए भने नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्रीको सम्मानमा गारद सलामी अर्पण गरेको थियो। उच्चस्तरीय 31 सदस्यीय टोलीको नेतृत्व गर्दै स्विजरल्यान्ड प्रस्थान गरेका प्रधानमन्त्री ओलीले सोमबार अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 100 वर्ष पुगेको अवसरमा जेनेभामा आयोजित हुने कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि उहाँले स्विस इन्टेरियर मिनिस्टर एवं पूर्व राष्ट्रपति अलिन ब्रेसेटसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। जेनेभाबाट बेलायत पुगेपछि प्रधानमन्त्री ओलीले 11 जुनमा प्रधानमन्त्री टेरेसा मेसँग भेट गर्ने कार्यक्रम छ। त्यस्तै गरी प्रधानमन्त्री ओलीले अक्सफोर्ड युनिभर्सिटीमा नेपालीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। 12 जुनमा प्रधानमन्त्री ओली फ्रान्समा पुगेर राष्ट्रपति इमानुएल म्याक्रोसँग भेटवार्ता गर्ने तय भएको छ। त्यसपछि उहाँले नेपाल र फ्रान्सको कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठका अवसरमा आयोजित एक विशेष कार्यक्रममा सहभागी हुने कार्यक्रम छ। त्यस क्रममा 32 अर्बको लगानी सहित नेपाली आकाशमा प्रक्षेपण गर्न लागि भू उपग्रह सम्बन्धी सम्झौतामा समेत नेपाल र फ्रान्सले हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीको टोलीमा उहाँकी पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट, परराष्ट्र सचिव शङ्करदास बैरागी, श्रम सचिव महेश दाहाल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार र वैदेशिक सल्लाहकार राजन भट्टराई लगायत सहभागी छन्। युरोप भ्रमण सकेर प्रधानमन्त्री ओली असार 1 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।
सांसदहरूले राष्ट्रिय खेलकुद परिषदको पदाधिकारीलाई हटाउने अधिकार खेलकुद मन्त्रालयलाई दिन नहुने धारणा राखेका छन्।
आइतबार सिंहदरबारमा बसेको विधान व्यवस्थापन समितिको बैठकमा राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथिको दफावार छलफलमा भाग लिँदै उनीहरूले राजनीतिक पूर्वाग्रहका आधारमा पदाधिकारी हटाउने प्रचलन देखिएको भन्दै राखेपलाई स्वायत्त संस्था बनाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै राष्ट्रिय खेलकुद विकास विधेयक 2075लाई राजनीतिक प्रभावबाट मुक्त गर्न पनि उनीहरूको सुझाव छ। त्यस्तै सांसदहरूले खेलकुदसँग सम्बन्धित सरकारी निकायका पदाधिकारी नियुक्ति गर्दा उमेर हद नराख्न सुझाव दिएका छन्। बैठकमा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले भने राखेपाबाट हटाइएका व्यक्तिलाई अदालतले पुनर्बहाली गर्दा कतिपय अवस्थामा अप्ठ्यारो परेको गुनासो गर्नुभयो। उहाँले गलत काम गर्दा पनि राखेपाका सदस्यहरूलाई हटाउँदा कुनै समस्या नपर्ने प्रावधान राख्नुपर्ने बताउनुभयो।
यो हटाउने व्यवस्थाको अनुभव के देखियो भने हाम्रो यो अन्त पनि त्यस्तै छ र खेलकुदको सन्दर्भमा पनि अब सदस्यलाई हटायो अनि अदालतले चाहिँ पुनर्स्थापना गरिदिने जुन अहिलेसम्मको टेन्डेन्सी छ। अब यसले गर्दा कतिपय अवस्थामा गलत काम गरेर हटाउनै पर्ने मान्छेहरूलाई पनि, सदस्यहरूलाई पनि अब हटाउन नपाउने परिस्थिति नबनोस्, किनभने ऐन भन्ने खालको कुरा यो दीर्घकालीन हिसाबले प्रभावित पार्ने विषय भएका हिसाबले त्यसलाई कस्ता शब्दहरू राख्दा, किनभने योभन्दा अगाडि खेलकुदकै कुरा गर्दाखेरि पनि परिषद सदस्यलाई हटायो अनि अदालतबाट स्टे अर्डर लिएर आएर बहाल हुने जुन प्रचलन छ हैन, अब गलत ढङ्गबाट नै कसैले गलत मनसायका साथ हटाउने कुरालाई त अब अदालतले ऐन कानुन अनुरूप त्यो त्यस हिसाबले पुनर्स्थापना गर्ने कुरा ठिकै होला। तर यस्तोसम्म अवस्था भयो, उसले भ्रष्टाचार गरेका छ हैन, भ्रष्टाचार गरेका छ, गलत काम गरेका छ, तर उसलाई अब परिषदबाट हटाउन नसकिने परिस्थिति जो विगतमा देखा पर्यो, त्यो स्थिति नहोस् भन्नका लागि अब कस्ता शब्दहरू यहाँ राख्दा त्यो परिस्थिति सुनिश्चित गर्न सकिन्छ।
उहाँले स्वच्छ र अनुशासित खेलाडी उत्पादन गरी देशको गरिमालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन राष्ट्र तथा खेल क्षेत्रको हितका लागि विधेयकलाई व्यापक छलफलपछि अन्तिम रूप दिनुपर्ने धारणा राख्नुभयो। पछिल्लो समय उक्त विधेयकमाथि समितिमा दफावार छलफल भइरहेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले कृषिमा कम बजेट छुट्याइएकोमा असन्तुष्टि जनाउँदै नेपाललाई कृषिमा व्यवसायीकरण बनाउनका लागि कम्तीमा कुल बजेटको 5% छुट्याउनु पर्ने स्पष्ट पार्नु भएको छ।
आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा मन्त्री खनालले अहिले कुल बजेटको 1.8% मात्रै कृषिमा बजेट छुट्याएको सुनाउँदै भएको बजेटलाई कार्यान्वयन गर्नेतर्फ आफू सचेत रहेको बताउनुभयो। मन्त्री खनालले युवाहरूलाई कृषिमा आबद्ध गराउने गरी कार्यक्रमहरू अघि सारिएको पनि बताउनुभयो। प्रदेश तथा स्थानीय तहमा सशक्त अनुदानको व्यवस्था गरिएको उहाँको भनाइ छ। नेपालको कुल गृहस्थ उत्पादनमा कृषिको ठूलो योगदान रहेको सुनाउँदै उहाँले आगामी दिनमा पनि कृषिको वृद्धिदर नघट्ने दावी गर्नुभयो। उहाँले आगामी 2 वर्षभित्र सञ्चालनमा ल्याउने गरी मलको ब्लेन्डिङ कारखाना खोल्न लागि पनि जानकारी दिनुभयो। मन्त्री खनालले सरकारको पहिलो वर्ष आधार वर्षको रूपमा रहेको सुनाउँदै यो अवधिमा कृषिको पनि राम्रो जग बसेको स्पष्ट पार्नुभयो।
हाम्रो अनुदानले 3 लाख 3.5 लाख मेट्रिक टनभन्दा बढी मल किन्न हामी सक्दैनौँ र अहिले 9 अरब प्रस्ताव गरिएको छ। गत वर्ष पनि अथवा अहिलेको चालु आर्थिक वर्षमा भएको 9 अरबलाई ध्यानमा राखेर अहिले पनि हामीले 9 अरब प्रस्ताव गरेका छौँ। तर यसले पनि किसानले मागे जति मल आजको अन्तर्राष्ट्रिय दर रेटलाई हेर्ने हो भने पुग्दैन। यो जम्मा जम्मी 3.5 लाख मेट्रिक टन हामी खरिद गर्न सक्छौँ र किसानलाई हामीले झन्डै युरियामा 67% र डिएपीमा झन्डै 32% हामीले अनुदान दिएका छौँ। त्यसकारण मल पर्याप्त छैन र त्यो करिब करिब 6 लाख मेट्रिक टन अहिले आजको दिनमा कृषकहरूको माग हो। 6 लाख मेट्रिक टन उहाँहरूको माग छ। यो मागलाई पुरा गर्नको लागि अझै पर्याप्त बजेट हामीसँग म्यानेज हुन सकेको छैन कृषि मन्त्रालयमा। यसको लागि हामी लगातार प्रयत्न गरिरहेका छौँ। केही हामीले स्टक गर्नुपर्छ, त्यसको लागि हामीलाई गोदाम चाहिन्छ र अहिले भएका पर्याप्त गोदाम छैनन्। केही गोदाम निर्माण गर्ने प्रस्ताव गरिएको छ र अझ बजेट आवश्यकता पर्यो भने बजेट थप्नुपर्छ भन्नेमा हाम्रो छलफल भइरहेको छ। र अहिले जुन मलको अभाव देखिने गरेको छ, यो मलाई लाग्छ मुख्यतः हामीले माग अनुसार बजेट व्यवस्थापन गर्न नसक्नु अथवा सरकारले यति ठुलो अनुदान दिँदा दिँदै पनि कृषकहरूलाई मागे जति मल पुर्याउन नसक्नु, त्यसो गर्दा हामीले मूल्य समायोजन गर्नुपर्छ भनेको छु मैले। अब यो चाहिँ पुरै इन्कार गर्न मैले सक्दिनँ, बाहिर भने जस्तै पनि होइन, तर केही हो। त्यो भनेको के हो भन्नुहुन्छ भने कालोबजारी भनेर हाम्रो नेपालको युरिया भारत जाँदैन। तपाईँलाई म एउटा कुरा भनौँ, हाम्रो असाध्यै सानो भोल्युम छ र हाम्रो भन्दा धेरै सस्तो छ भारत, हाम्रो महँगो छ।
उहाँले अहिले कुल जनसङ्ख्याका 65% जनसङ्ख्या कृषिमा निर्भर रहेको सुनाउँदै यो सङ्ख्यालाई झारेर 25% बनाउनु पर्नेमा जोड दिनुभयो।
सरकारले संसदमा दर्ता गराएको गुठी सम्बन्धी कानुन संशोधन गर्न बनेको विधेयकको विरुद्ध काठमाडौँको माइती घरमा आइतबार विरोध प्रदर्शन गरिएको छ।
प्रहरीले प्रदर्शनकारीलाई हटाउनका लागि पानीको फोहोरासहितको बल प्रयोग गरेको छ। प्रहरीसँगको झडपमा परी केही प्रदर्शनकारी घाइते समेत भएका छन् भने केही प्रहरी पनि घाइते भएका छन्। उक्त विरोध कार्यक्रममा काठमाडौँ उपत्यकामा रहेका विभिन्न प्राचीन गुठीका गुठियारहरूको सहभागिता थियो। गुठी सम्बन्धी संशोधन विधेयक जस्ताको तस्तै पारित भए धर्म, संस्कृति र सम्पदाको अस्तित्व नै मेटिन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। विधेयक संविधान विपरीत भएकाले खारेज गर्न उनीहरूको माग छ। मुलुकमा देवी देवताका नाममा 7,56,000 बिघा जमिन र 2700 गुठी छन्। परापूर्वदेखि चलिआएका ती गुठीका जग्गा हडप्ने र आफ्ना मान्छे भर्ती गर्ने नियतले सरकारले गुठी सम्बन्धी कानुन संशोधन गर्न लागेको भन्दै सरकारवालाले आपत्ति जनाएका छन्। सरकारले वैशाख 16 गते सङ्घीय संसदमा दर्ता गराएको विधेयकमा गुठी संस्थान खारेज गरी गुठी प्राधिकरण बनाउने व्यवस्था छ।
नेपालको संविधान 2072 को संक्रमणकालीन व्यवस्थाको धारा 295 को उपदफा 2 को कार्यान्वयनका लागि 3 नम्बर प्रदेशको नाम नेवा तामलिङ राखियोस् भन्ने प्रदेश 3 का सांसदहरूले 3 नम्बर प्रदेश सचिवालयमा प्रस्ताव दर्ता गराएका छन्।
शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सांसदहरूले यही 2076 जेठ 9 गते उक्त प्रस्ताव दर्ता गरेको बताएका छन्। प्रदेश सभाका सांसदहरू ओमबहादुर घलान, प्रतिमा श्रेष्ठ प्रस्तावक, साथै रत्न ढकाल, प्रेम तामाङ र सीता अधिकारी समर्थक रहेर उक्त प्रस्ताव दर्ता गराएका हुन्। 3 नम्बर प्रदेशको भूगोल नेपालको मानव आबादीलाई 32,000 वर्ष पुरानो बनाउने तामसालिङ सभ्यता र नेपाललाई अरू मुलुकभन्दा भिन्न र विशिष्ट ऐतिहासिक सभ्यता दिने नेवा सभ्यता बोकेको वस्तुगत धरातलीय आधार एवं ऐतिहासिक बहुपहिचानको प्रतिनिधित्व हुने गरी नेवा तामसालिङ नामाकरण गरिनुपर्ने उनीहरूको माग छ। यो प्रस्ताव अन्तर्राष्ट्रिय मान्यता र प्रचलन अनुरूप पनि रहेको र विश्वका प्रमुख लोकतान्त्रिक देश मानिने संयुक्त राज्य अमेरिका, चीन, भारत लगायतका राष्ट्रहरूमा ऐतिहासिक थाकथलो, भाषिक, जातीय, राष्ट्रिय एवं सांस्कृतिक हिसाबले राखिएका राज्य वा प्रदेशहरूको अन्तर्राष्ट्रिय मान्यता र अभ्यास अनुरूप भएकाले यो स्वरूप साम्प्रदायिक नहुने ठहर सांसदहरूको रहेको छ।
अधिकांश राज्यहरू भाषिक, जातीय तथा ऐतिहासिक सांस्कृतिकका आधारमा बनेका छन्। हाम्रा अर्का उत्तरी छिमेकी देश समाजवादी चीनले अल्पसंख्यकहरूको भूगोल र जातीय पहिचानलाई मान्यता दिएर स्वायत्त क्षेत्र, उदाहरणको लागि तिब्बत स्वायत्त क्षेत्रहरू बनाएको छ। उक्त उल्लेखित देशहरूमा ऐतिहासिक थाकथलो, भाषिक, जातीय एवं सांस्कृतिक हिसाबले राखिएका राज्य वा प्रदेशको नामलाई साम्प्रदायिक मानिएको छैन। त्यही कारणले राज्य साम्प्रदायिक स्वरूपको भएको छैन। त्यसकारण हाम्रो प्रस्ताव अन्तर्राष्ट्रिय मान्यता र अभ्यास अनुरूप बनिरहेको हाम्रो ठहर छ। नेपाल विभिन्न सभ्यताहरूको योग हो। खस आर्य सभ्यता, थारू सभ्यता, मिथिला सभ्यता, किराँत सभ्यता, लिम्बुवान सभ्यता, तमु सभ्यता, मगर सभ्यता आदि विविध सभ्यताहरू हाम्रा आफ्नै सभ्यता हुन् र त्यसप्रति हामी गर्व गर्दछौँ।
हामीले कुनै नेपाल सम्झिरहँदाखेरि नेपालमा कुनै गौरीशङ्कर सम्झिरहनु पर्दैन अथवा बागमती भनिरहनु पर्दैन अथवा पशुपति अथवा स्वयम्भूनाथ भनिरहनु पर्दैन। उनीहरूले आफ्नो पहिचान बनाइसकेका छन्। उनीहरू नेपालका सभ्यता हुन्। त्यसलाई आधार मानेर फेरि विषयलाई अलिकति विषयान्तर गर्न खोज्दाखेरि धेरै साथीहरू अलि अलमलमा पर्नुभएको होला। मेरो विचारमा हामीले पहिचान खोज्न त्यहाँ जानु पर्दैन। नेपालको पहिचान खोज्न सगरमाथा गइरहनु पर्दैन। कोही साथीहरूले सगरमाथा भन्नुहोला, कोही साथीले कोशी भन्नुहोला, कोही साथीले बागमती भन्नुहोला, कसैले विष्णुमती भन्नुहोला, कसैले पहाड भन्नुहोला, कसैले हिमाल भन्नुहोला। यी सबै हाम्रा सम्पत्तिहरू हुन्। यिनले आफ्नो पहिचान युगौँ युगदेखि बनाइरहेका छन् र पहिचान बनाएको कुरालाई फेरि हामीले मेट्ने काम अथवा त्यसको खिल्ली उडाउने काम मेरो विचारमा गर्नु हुँदैन। त्यसकारण हामीले भनेको पहिचान, हामीले खोजेको पहिचानका आधारहरूको बारेमा पनि हामीले प्रष्ट रूपमा राखेका छौँ कि 3 नम्बर प्रदेशले जहाँ थुप्रै यहाँ तपाईँहरूले हामीले प्रस्तावमा नै राखेका छौँ, यहाँको मुख्य समुदाय नेवार र तामाङ जाति जो थुप्रै यहाँ बसोबास गर्दछन्, झन्डै 20% तामाङहरू, 17% नेवारहरू यो 3 नम्बर प्रदेशमा बसोबास गर्दछन्।
स्थानीय आबादीले बनाएको सभ्यता, भाषा र इतिहासलाई सम्मान गर्दा अर्को कुनै पनि समुदायको अहित हुने तथा आजको संविधानले दिएको अधिकार तलमाथि नहुने, साथै यसले राष्ट्रियतालाई अरू सुदृढ एवं सङ्घीयतालाई अरू बलियो बनाउने र देशको विविधताको संरक्षण हुने प्रस्तावमा बताइएको छ। साथै सांसदहरूले भिन्न पहिचान भएका अल्पसंख्यक समुदायको विशेष संरक्षित वा स्वायत्त क्षेत्रको निर्माण पनि हुनुपर्ने मान्यताप्रति पनि आफूहरू प्रतिबद्ध भएको बताएका छन्।
मुलुकमा क्षयरोग निवारण गर्न थप चुनौती रहेको एक अध्ययनले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार काठमाडौँमा सार्वजनिक गरेको क्षयरोगी सम्बन्धी संयुक्त अनुगमन तथा सुझाव प्रतिवेदनमा पछिल्लो समय क्षयरोगका कारण वर्षेनी मृत्यु हुनेको संख्यामा घट्दो रहे पनि नयाँ रोगीको संख्यामा बढ्दो नै रहेको देखिएको हो। नेपालले सन् 2035 भित्र सो रोग निवारण गर्ने लक्ष्य लिएको छ। संयुक्त अनुगमन तथा सुझाव अध्ययनमा नयाँ क्षयरोगीको संख्या 45,000 पुगेको तर मृत्यु हुनेको संख्या 6,600 रहेको उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठनद्वारा संयुक्त रूपमा गरेको अनुगमन प्रतिवेदनमा क्षयरोग निवारणका लागि सञ्चालित 5 वर्षे रणनीतिको पुनरावलोकन गर्न समेत सुझाव दिएको छ। कार्यक्रममा उपप्रधान र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले क्षयरोगको भार बढ्दो क्रममा रहेको हुँदा यसलाई निवारण गर्न थप चुनौती र जटिलता रहेको बताउनुभयो। उहाँले क्षयरोग निवारणका लागि कार्यान्वयनमा आइरहेको पञ्चवर्षीय योजनाका लक्ष्य पूरा गर्न मन्त्रालयले प्राथमिकता दिएको दावी गर्नुभयो।
यस क्षेत्रमा धेरै नै उल्लेखनीय उपलब्धिहरू गरेका छौँ। हामीले यसलाई नियन्त्रण गर्न धेरै काम गरेका छौँ। लागिसकेकालाई धेरै उपचारहरू गर्न हामी सफल भएका छौँ। तथापि पनि हाम्रो चुनौती अझै पनि धेरै अगाडि धेरै नै रहिरहेको छ र नेपाल सरकारले खास गरिकन सन् 2035 सम्ममा क्षयरोग उन्मूलन गर्ने युएन हाई लेभल मिटिङ मस्को डिक्लेरेसन र दिल्ली डिक्लेरेसनलाई कार्यान्वयन गर्नका लागि प्रतिबद्ध छ। हामी प्रयासरत छौँ र यसलाई उन्मूलन गर्नका लागि नेपालले सरकारले मात्र प्रयास गरेर हुँदैन। नेपाल जस्तो भौगोलिक विकटता र ठुलो सङ्ख्यामा आर्थिक रूपले विपन्न रहेका वर्गहरू रहेका मुलुक भएका कारणले पनि अलिकति अप्ठ्याराहरू छन् र ती अप्ठ्याराहरूलाई हामी हाम्रा मित्रहरूको सहयोग सद्भावका साथ यहाँहरू जस्तो एक्सपर्टको सुझाव र सहयोगका साथ यसलाई हामी गर्ने नै एउटा चाहिँ के छ भने गर्नका लागि नै हामीले के के ठोस कदमहरू चाल्नुपर्छ।
नेपालका 4 जना विशेषज्ञ डाक्टर सेनेन्द्र राज उप्रेती, डाक्टर डीबी चन्द, डाक्टर नरेश प्रताप केसी र डाक्टर यशोवर्धन प्रधान सहित अन्तर्राष्ट्रिय क्षेत्रका डाक्टर पाउल नुनको नेतृत्वमा 10 जना विज्ञले नेपालको क्षयरोग कार्यक्रमका बारेमा अनुगमन गरेका थिए। अनुगमनका क्रममा 46 जिल्लाबाट मात्र क्षयरोगका बारेमा विद्युतीय रिपोर्टिङ मन्त्रालयलाई आउने गरेको, तालिम प्राप्त जनशक्ति तथा प्रयोगशालाको अभाव देखिएको पाइएको प्रतिवेदनमा उल्लेख छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गतको कोरियन भाषा परीक्षामा 84,215 जना सहभागी भएका छन्। परीक्षाका लागि 92,356 जनाले आवेदन भरेका थिए, तर 8,141 जना अनुपस्थिति रहेको वैदेशिक रोजगार विभागले बताएको छ। परीक्षाकै क्रममा शनिबार 156 जना परीक्षार्थी निष्कासित तथा पक्राउ भएको विभागका महानिर्देशक भीष्म कुमार भूषालले जानकारी दिनुभयो। पक्राउ परेका मध्ये नक्कली परीक्षार्थीलाई सार्वजनिक मुद्दा चलाइने तयारी रहेको छ। आगामी वर्षका लागि कोरियाले 10,050 जना नेपाली कामदारको कोटा दिएको छ। परीक्षाको नतिजा असार 13 गते प्रकाशित हुने विभागले जनाएको छ। यो परीक्षाबाट छानेर उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि क्षेत्रमा 3,000 नेपाली लैजाने तयारी छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत सन् 2020 को कोरियन भाषा परीक्षाको आवेदन फारम चैत 8 गतेबाट खुल्ला भएको थियो। रोजगारीका लागि आकर्षक गन्तव्य भएका कारण धेरै आवेदन पर्ने गरेको छ। नेपालबाट सन् 2008 देखि EPS मार्फत कामदार कोरिया जान थालेका हुन्। आकर्षक कमाई हुने भएकाले कोरिया जान खोज्ने युवाको संख्या उच्च रहेको छ। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। बलिउड गायिका नेहा कक्करको ठमेल कन्सर्टमा क्षमताभन्दा बढी टिकट बिक्री गरेको भन्दै प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। ठमेलको LOD डिस्कोमा आयोजित कार्यक्रममा क्षमताभन्दा बढी टिकट बिक्री गरेको भन्दै आयोजक पारामाउन्ट इन्टरटेनमेन्ट प्रालीका दीपक घिमिरे सहित 3 जनालाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। उनीहरूले क्षमताभन्दा बढी टिकट बिक्री गरेकाले टिकट काटेका दर्शकले समेत हेर्न नपाएको भन्दै प्रहरीकोमा उजुरी गरेका थिए। बढी टिकट बेचेर ठगी गरेको भन्दै उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पैसा फिर्ता गराउने बारे पीडित पक्ष र आयोजक पक्षबीच छलफल भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी छिमेकी मुलुक श्रीलङ्काको भ्रमणमा जानुभएको छ। श्रीलङ्कामा गत अप्रिल 21 तारिकका दिन 250 भन्दा बढीको ज्यान जाने गरी भएको आतंककारी आक्रमणपछि पहिलो विदेशी नेताको भ्रमण भएको हो। प्रधानमन्त्रीको रूपमा दोस्रो कार्यकालको जिम्मेवारी सम्हालेपछि पहिलो विदेश भ्रमणका रूपमा मालदिप्स पुगेर उहाँ आइतबार श्रीलङ्का आउनुभएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले श्रीलङ्काका उच्च पदस्थ अधिकारीलाई भेट्नु भएको छ भने आइतबार नै उहाँ स्वदेश फर्कने कार्यक्रम रहेको छ। अब खेल समाचार। चौथो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सोमबार हुँदैछ। लगन खेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा हुने उपाधि भिडन्तमा त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ। यसअघि आइतबार फाइनल हुने जनाइए पनि सार्वजनिक बिदाका कारण फाइनल खेल सोमबार सारिएको हो। फाइनल खेल सोमबार भोलि अपराह्न 4 बजेपछि हुनेछ। साबिकको विजेता समेत रहेको आर्मी लगातार चौथो पटक उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछ। आर्मीले सेमिफाइनलमा अर्को विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गरेको थियो। बलियो पुलिसलाई हराउन सफल आर्मी उक्त लयलाई कायम राख्ने योजनामा हुनेछ। यता पहिलो पटक फाइनल पुगेको गण्डकी आर्मीलाई स्तम्भ बनाएर उपाधि जित्ने योजनामा हुनेछ। सेमिफाइनलमा बलियो टिम एफएफ क्लबलाई 3-1 को सेटमा पराजित गरेको गण्डकी निकै आत्मविश्वासी रहेको छ। नेपाली सेनाको आयोजनामा जारी प्रतियोगिताको विजेताले 3 लाख प्राप्त गर्नेछ। यस्तै उपविजेताले 1,50,000 प्राप्त गर्नेछन्। प्रतियोगितामा नेपाल पुलिसले तेस्रो स्थान हासिल गरिसकेको छ। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले पल्सर बाइक प्राप्त गर्नेछन्।
यस्तै व्यक्तिगत विधातर्फ उत्कृष्ट spiker, blocker, defender, lifter, server र प्रशिक्षकले झन्डै 10,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जानकारी दिएको छ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। मुलुकमा क्षयरोग निवारण गर्न थप चुनौती रहेको जनसङ्ख्या मन्त्री उपेन्द्र यादवको भनाई। क्षयरोग निवारणका लागि 5 वर्षे रणनीतिको पुनरावलोकन गर्न सुझाव। कृषिमा कम बजेट छुट्याइएको प्रति कृषि मन्त्री चक्रपाणि खनालको आरोप। कृषिलाई व्यवसायीकरण बनाउनका लागि कम्तीमा कुल बजेटको 5% आवश्यक। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गतको कोरियन भाषा परीक्षामा 84,215 जना सहभागी। परीक्षाको नतिजा असार 13 गते प्रकाशित हुने विभागको भनाई। संसदमा दर्ता गुठी सम्बन्धी कानुन संशोधन गर्न बनेको विधेयकको विरुद्ध काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन। प्रदर्शनकारी र प्रहरीबीच झडप, फोहरासहितको बल प्रयोग, केही प्रदर्शनकारी घाइते। र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सोमबार हुँदै, उपाधिका लागि आर्मी र गण्डकी प्रदेश भिड्ने। हौस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।